Welcome to all my dear student in my YouTube channel AP Shortcut Tricks। म हुँ तपाईहरुको प्यारो अमरदीप सर। आज हामी डिस्कसन गर्न गइरहेछौँ इक्जाम समयमा थोरै समयमा धेरै पढ्न कसरी सक्छौँ। मतलब हामी के गर्ने, इनपुट थोरै दिने तर आउटपुट धेरै कसरी पाउन सक्छौँ, जसको बारेमा आज डिस्कसन गर्न गइरहेछौँ। हुन त योभन्दा पहिला मैले एउटा भिडियो पोस्ट गरिसकेको छु कि पढ्ने कसरी है, जस कारणले त्यो भिडियो पहिला हेर्न जरुरी छ। त्यहाँ पढाइको तीनवटा स्टाइलको कुरा गरेछ, जुन स्टाइल जान्न जरुरी छ। यदि कसैले त्यो भिडियो हेरेको छैन भने पहिला त्यो भिडियो हेर्ने, त्यसको लिङ्क म डिस्क्रिप्सन बक्समा राखिदिन्छु। र आज हामी इक्जामको एक महिना पहिले, 10 दिन 15 दिन पहिला कुन वेले पढ्दाखेरि हाम्रो रिजल्ट राम्रो हुन सक्छ, जसको बारेमा हामी डिस्कसन गर्न गइरहेछौँ है। कुन तरिकाले पढ्ने। हुन त अहिले लकडाउनको समय चलिरहेछ, जस कारणले धेरै स्टुडेन्ट, प्रायः जस्तो स्टुडेन्ट सबैजना घरमा छ र घर गएको स्टुडेन्टको प्राय सबैको मेन्टालिटी यो हुन्छ कि पढ्नु पर्दैन है, घर मान्छे पढ्न आउँछ है, घरमा त रमाइलो गर्ने, दायाँ बायाँ गर्ने, ठिक छ। तर कलेजवाला स्टुडेन्टलाई त अलिकति दुःखै छ, किनकि कलेजले फोन गरेर यो गरेर टर्चर गर्छ, जस कारण उनीहरूलाई राम्रो लाग्दैन। मतलब कि प्राय कलेज पढ्ने स्टुडेन्टले दुःख पाइरहेको हुन्छ, जबरजस्ती पढ्नुपर्छ, ठिक छ, किनकि मेन्टालिटी स्टुडेन्टको हुँदैन घर गएर पढ्ने, ठिक छ। यसमा भनिन्छ, उनीहरूको एउटा बहाना पनि छ पुरानो स्टुडेन्टको जुन छ नि पाँचवटा लक्षणको बारेमा, काग चेष्टा बको ध्यानम स्वनिन्द्रा अल्पहारी गृह त्यागी। मतलब के घरभन्दा, मैले पुरा डिस्कसन गरेन, घरभन्दा बाहिर हुनुपर्छ, घरमा बसेर के पढ्ने, एउटा बहाना त यो पनि मिल्यो। हुन त पुरानो स्टुडेन्टको बहाना हो, तर हामी जहाँ बसेर पनि पढ्नुपर्छ। तर अहिलेको स्टुडेन्टको त अलिकति पाँच लक्षण फरक छ। फिल्म चेष्टा इसके ध्यानम घोर निन्द्रा मुर्गाहारी बोतलधारी। फिल्म चेष्टा इसके ध्यानम घोर निन्द्रा मुर्गाहारी बोतलधारी, आजकलको नयाँको स्टुडेन्ट भयो, ठिक छ। यो छ त आफ्नो आफ्नो तरिका हो। त स्टुडेन्टलाई एउटा बहाना भयो कि घर बसेर पढ्दैन, हुन त घरमा मान्छे रमाइलो गर्न जान्छ के पढ्ने भनेर। तर यो चिज सधैँ याद राखौँ कि इक्जामको थोरै समय बाँकी छ र इक्जामको डेट सर्दै गइरहेछ भने त्यसमा राम्रो स्टुडेन्टलाई गाह्रो हुन सक्छ, किनकि राम्रो स्टुडेन्ट त सबै आइरहेकै छ यार, के पढौँ के नपढौँ भनेर उसलाई जुन उसको दिमाग ह्याङ हुन सक्छ। तर यो बिचमा एज अ एभरेज स्टुडेन्टले राम्रो गर्न सक्छ, यदि त्यसले पढाइको अलिकति सिस्टम इम्प्रुभ गर्न सक्यो भने उसले राम्रो गर्ने पोसिबिलिटी म्याक्सिमम छ, जसको बारेमा आज म डिस्कसन गर्न गइरहेछु है। हामी त धेरै जसो इक्जाम दिइसकेको छौँ, अहिलेसम्म तिमीहरूले धेरै जसो इक्जाम दिइसकेको होला र ती इक्जामको ओभरअल कन्क्लुजन निकाल्दाखेरि म्याक्सिमम जुन छ नि क्वेसन सजिलै हुन्छ। लगभग कुनै पनि इक्जामको 80% क्वेसन नियरली एकदम सजिलो हुन्छ, जुन हामी सोच्न सक्दैनौँ त्योभन्दा पनि सजिलो क्वेसन हुन्छ 80-90%। तर हाम्रो फोकस त्यो 80-90% वाला क्वेसनमा हुँदैन। हाम्रो फोकस भनेको मेन 10-20% क्वेसन जुन गाह्रो क्वेसन हुन्छ नि, त्यो क्वेसनमा मेन फोकस हाम्रो हुन जान्छ है। हामी सधैँ गाह्रो क्वेसन पढेर जुन छ नि अगाडि बढ्ने कोसिस गर्छौँ कि यो पार्ट हामीलाई आइरहेको छैन, जसकारण त्यसमा फोकस गर्छौँ। म यसको इक्जाम्पल दिएर पनि बुझाउँछु। जस्तै आइएममा सोधेको क्वेसन हो atomic mass of calcium is, मतलब क्याल्सियमको एटोमिक मास सोधेछ। हाम्रो दिमागले कहिले पनि यो सोच्न सक्दैन कि क्याल्सियमको एटोमिक माससम्म पनि इक्जाममा सोध्न सक्छ। तर यदि तिम्रै पालामा क्याल्सियमको एटोमिक मास सोधिदियो भने, यो सोधेको क्वेसन हो भने तिमी यतिखेर यो सोच्न थाल्छौ कि यसमा पक्का केही न केही ट्विस्ट गरेको होला, नत्र यति सजिलो क्वेसन त सोध्न सक्दैन। र यो ट्विस्ट खोज्दा खोज्दा नै एन्सर के भइहाल्छ, ट्विस्ट भइहाल्छ। जस कारणले स्टुडेन्टको त्यहाँ एन्सर बिग्रिने पोसिबिलिटी के हुन्छ, म्याक्सिमम हुन्छ, ठिक छ। त्यसैले हामी के गरौँ कि थोरै मेहनत गरौँ, राम्रो रिजल्ट गरौँ। हामी 80% कभर गर्ने कि 20% कभर गर्ने त्यो हामीले विचार गर्नु पर्यो। मैले भने कि जुन 80% वाला चिज छ त्यो आयो भने 20% वाला चिज जुन छ नि मजाले आउन थाल्छ, किनकि पढाइको स्टाइल हाम्रो दिमागले कसरी काम गर्छ त्यसको बारेमा पनि म एकछिनमा डिस्कसन गर्नेवाला छु कि हाम्रो दिमागले वर्क कसरी गर्छ, ठिक छ है। त मैले भने कि 20% जुन क्वेसन छ, 10-20% जुन क्वेसन छ त्यो क्वेसन गाह्रो छ, त तिम्रो लागि गाह्रो छ त अरूको लागि पनि गाह्रो छ नि त, किन अर्को अर्कै गोलाबाट त आएको होइन, यही गोलाको मान्छे हो। जुन तिम्रो लागि गाह्रो छ उसको लागि पनि गाह्रो छ। त्यसैले त्यहाँबाट तिम्रो बिग्रिने पोसिबिलिटी छ भने अर्कोको पनि बिग्रिने पोसिबिलिटी त्यति नै छ। त्यसैमा धेरै दिमाग लाउनु पर्ने जरुरी छैन, दुई चारवटा बिग्रियोस् मतलब विषय छैन।
तर जुन 80-90% क्वेसन, म्याक्सिमम क्वेसन जुन सजिलो क्वेसन छ त्यसबाट एउटा क्वेसन पनि बिग्रियो भने हाम्रो गेम ओभर भयो है। जस कारणले त्यहाँ हामीलाई फोकस गर्न जरुरी छ र हाम्रो समस्या भनेको त्यहाँ हामी फोकस गर्न सक्दैनौँ। त यो इक्जाम समयमा सबभन्दा पहिले पढ्ने कसरी, सजिलोबाट स्टार्ट गर्ने है। एकदम सजिलो जुन हुन्छ नि, एकदम सजिलो प्रत्येक है जुन टपिक सबभन्दा सजिलो हुन्छ नि त्यो टपिकबाट हामी स्टार्ट गरौँ। एकदम सजिलो टपिकबाट स्टार्ट गरेपछि जुन छ नि त्यहाँबाट हाम्रो जुन छ नि म्याक्सिमम आउने पोसिबिलिटी हुन्छ, म्याक्सिमम क्वेसन मिल्छ। र दुई चारवटा टपिक, एउटा टपिक फिजिक्समा, केमिस्ट्रीमा, सबै सब्जेक्टमा कुनै न कुनै टपिक त सजिलो होला कम्पेरेटिभली, कसैलाई सबै टपिक गाह्रो लागिरहेको होला। त सजिलो टपिकबाट स्टार्ट गर्ने, सजिलो टपिकको एउटा पनि आयो भने हाम्रो दिमागले यो बुझ्छ जे होस् मलाई त एउटा आउन थाल्यो, जे होस् अर्को पनि आउन सक्छ। जस कारणले जुन छ नि हामी अर्को पनि गर्न सक्छौँ। यसमा एउटा इक्जाम्पल म दिन्छु है कि सजिलो आयो भने गाह्रो कसरी आउन सक्छ। जस्तै म नै 9 क्लासमा हुँदाखेरि अप्सनल म्याथको एक दुईवटा प्रब्लम मलाई आइरहेको थियो, जति कोसिस गरे पनि आएन। तर म त्यही 10 क्लासमा जाँदाखेरि त्यो क्वेसन आफै आउन थाल्यो। मैले त्यतिखेर यो सोच्न सकेन कि किन आयो भने मैले सोच्न सकेन त्यतिखेर है, तर आफै आउन थाल्यो। म आश्चर्यमा परेँ कसरी आउन थाल्यो। अब म यो सोच्न सक्छु किनकि त्यतिखेर मेरो दिमागले यो सोचियो म त जुन छ नि 10मा आइसकेको छु, 10 वाला त म यस्तै उडाइदिन्छु, जस कारणले जुन छ नि त्यो क्वेसन मलाई आउन थाल्यो। त यदि तपाईँले दुई चारवटा जुन छ नि सजिलो आयो भने, त्यो सजिलो टपिक आयो भने गाह्रो गाह्रो टपिक पनि आफै जुन छ नि आउन थाल्छ, या त्यसलाई जुन छ नि गाह्रो पार्ट हामीले छोडिदिए पनि केही फरक पर्नेवाला छैन। तर यहाँ कुरा आउँछ यसको कि धेरैजनाले यो सोच्न थाल्छ त्यसो भए सर हामीलाई गाह्रो सरले किन पढाउनुहुन्छ, प्रायः सरले त हामीलाई गाह्रो नै पढाउँछ। त यसमा एकदम फेयरली भन्दाखेरि म नै सर हुँ है, म आफ्नो तर्फबाट भनौँ या सबैको तर्फ ओभरअल कन्क्लुजन भन्दाखेरि फेयरली भन्दाखेरि सरले आफ्नो इज्जत बचाउनलाई मात्र गाह्रो क्वेसन पढाउँछ। किन? किनकि सजिलो क्वेसन पढाइदियो, सबै सजिलो पढाइदियो भने स्टुडेन्टले के सोध्छ है, यो त मलाई आइरहेको थियो रे सर के नयाँ नौलो गरेर आइरहेको क्वेसन त पढाइरहेछ। जसकारण सरले आफ्नो इज्जत बचाउनलाई गाह्रो क्वेसन पढाएको हो, अरू केही पनि होइन। किनकि तिमीहरूको सोचै नै थियो कि जुन छ नि सरले गाह्रो क्वेसन गराओस्, जसकारण सरलाई गाह्रो गराउनु पर्यो बाध्यतावश, जबकि म्याक्सिमम क्वेसन सजिलोबाट आउँछ, ठिक छ। अब धेरैजना हाम्रो यस्तो पनि सरहरू हुनुहुन्छ जुन सरले यहाँको त नामै लिएन, खालि आइआइटीको कुरा गर्छ यताउता दुनियाँभर। हामी नेपालमा बसिरहेछौँ, नेपालको इक्जामको कुरा गरौँ न, आइआइटी र यहाँको त कम्पेरिजनै छैन, किनकि म पनि इन्डियाबाट पढेको। म यो भन्छु त्यतातिर नलागौँ, एकदम यहाँको इक्जाम बेसमा फोकस गरौँ। र अर्को चिज टपिक वाइज पढ्ने, एकदम सिस्टम वाइज टपिक वाइज पढ्ने हो, सजिलो गाह्रो सजिलो सजिलो गाह्रो बनाउँदै जुन छ नि एक सिस्टमेटिक ढङ्गले जुन छ नि हामीले पढ्दै जानुपर्छ, ठिक छ। यसमा मैले यो भन्न लागेको थिएँ कि हाम्रो दिमागले काम गर्ने नै यही तरिकाले हो, किनकि हाम्रो दिमागले पढ्ने काम छ, कुनै पनि काम कतिखेर गर्छ जसबाट हामीलाई रिवार्ड प्राप्त हुन्छ, मतलब हामीलाई खुसीको फिलिङ आउँछ, त्यसबाट हाम्रो लाइफमा डाइरेक्ट केही हुनेवाला छ भने मात्र हाम्रो दिमागले त्यो काम गर्न चाहन्छ, नत्र हाम्रो दिमागले त्यो काम गर्दैन, ठिक छ है। जस्तै म एउटा इक्जाम्पल भन्छु, कसैलाई अहिले जुन छ नि 1 घन्टा कसैलाई लेख्न भनियो, किताब दिन्छ, सबै चिज दिन्छ र 1 घन्टा लेख्न भन्छ भने उसले लेख्दैन, 10 मिनट लेख्छ, ए यो यार कसले लेख्छ है, बेकारमा यो झन्झटवाला काम कसले गर्छ भने लेख्दै लेख्दैन, ठिक छ। तर त्यही केसमा मानव किताबहरू दिएको छ, सबै चिज चोर्न पाइन्छ, सबै चिज गर्न पाइन्छ र 3 घन्टा एक्जाममा लेख्नु छ र इक्जाममा जब कपी लिन आउँछ त्यतिखेर म भन्छु 5 मिनट है, 10 मिनट, सर 5 मिनट 5 मिनट गरिरहन्छु, हो कि? त्यतिखेर उसलाई आधी घन्टा समय अझ दियो भने पनि मजाले लेख्छ। किन? किनकि यो चिज उसलाई थाहा छ कि यसबाट हाम्रो लाइफमा डाइरेक्ट इम्प्याक्ट पर्नेवाला छ, यसको जुन छ नि मैले केही न केही रिवार्ड पाउँछु। तर अहिले म 1 घन्टा लेख्न भन्छु भने त्यो मरिको पनि लेख्नेवाला छैन कि हाम्रो दिमागले काम नै गर्ने यसरी हो है। जस कारणले डाइरेक्ट आउटपुट आउनेवाला छ, लाइफ रिलेटेड डाइरेक्ट आउटपुट आउँछ, केही रिवार्ड पाउँछु भने हाम्रो दिमागले काम गर्छ, नत्र हाम्रो दिमागले काम गर्ने मात्र जुन छ त्यो चिज पढ्न चाहँदैन, त्यो गर्न चाहँदैन। रिवार्ड प्राप्त हुनु पर्यो, खुसीको फिलिङ आउनु पर्यो। मतलब खुसीको फिलिङ कतिखेर आउँछ? जतिखेर बुझिन्छ है। त यदि सजिलोबाट स्टार्ट गर्छौँ, दुई चारवटा चिज बुझिन्छ भने मजाले आउँछ। र कहिलेकाहीँ के हुन्छ, हामी जबरजस्ती पढे पनि जुन छ नि केही न केही आउँछ, किनकि हाम्रोमा तराईतिर एउटा भनाइ छ है, घस्टम विद्या लप्टम जोर नै बेसी त थोर्बोम थोर है। मैले यसलाई मैथिलीमा भनेको है, यसलाई यस्तो गरी बुझौँ, मतलब घसेपछि जुन छ नि हामीले घस्दै जाऊ घस्दै जाऊ घस्दै जाऊ, लेख्दै जाऊ लेख्दै जाऊ, थोर धेरै भएन भने थोरै न थोरै केही न केही केही न केही केही न केही आउँछ कि 100% आउँछ। त्यसकारण जुन छ नि हामीलाई घसिराख्नुपर्ने हुन्छ कि।
यो चाहिँ हामीलाई घसिराख्नुपर्ने हुन्छ है। र लाइफको टर्निङ पोइन्ट कतिखेर आउँछ त्यसको जुन छ नि थाहा छैन, कुनै जुन बेला पनि टर्निङ पोइन्ट आउन सक्छ। यसमा एउटा म रिलेसन जुन जोड्न चाहन्छु, एचसी वर्माको नाम सबैजना सुनेको होला है, ठिक छ है। एचसी वर्माको नाम नसुने मलाई लाग्छ साइन्स पढ्ने स्टुडेन्ट एचसी वर्माको नाम नसुनेको बिरलै स्टुडेन्ट होला। 100% एचसी वर्माको नाम सबैले सुनेको छ। पद्मश्री अवार्डबाट अवार्डेड एचसी वर्मा फिजिक्सको राइटर पनि हुनुहुन्छ, उहाँको नाम सबैले सुन्नुभएको होला है, ठिक छ। उहाँको मैले एउटा इन्टरभ्यू सुनेको थिएँ, अलिकति यहाँ यो टपिक मैले जोड्न चाहेँ। उहाँले के भन्नुभएको थियो, 10 क्लाससम्म उहाँले पढ्न पटक्कै मन लाग्दैन थियो, एकदम पढाइमा रुचि थिएन, मतलब पटक्कै मन लागिरहेको थिएन, ठिक छ। त उहाँको मम्मीले मतलब जुन आमाले एउटा गेम खेल्नुभयो कि मतलब छठमा हाम्रोतिर तराईतिर छठ हुन्छ, त्यो छठमा जुन छ नि ठेकुवा बनाउँछ, मेन प्रसादको रूपमा ठेकुवा हो। त ठेकुवा बनाउनु भयो, त्यो ठेकुवामा जुन छ नि त्यो पालि अलिकति बढी ठेकुवा बनाउनु भयो। उहाँले भन्नुभयो मसँग गेम खेल्नुभयो त ठेकुवा बनाउनु भयो, एकदम टेस्टी पनि हुन्छ, अब जो खाएको छ त्यसलाई थाहा होला, छैन भने त जुन छ नि अब यस्तै हो है। अनि त्यो पालि अलिकति धेरै बनाउनु भयो र त्यसलाई सिसाको भाँडोमा राखेर एउटा दराजमा जुन छ नि खुला ऱ्याकमा जुन छ नि राखिदिनु भयो, ठिक छ। र उहाँलाई के भन्नुभयो कि तिमीलाई मेरो रुममा, उहाँको आमाले आफ्नो रुममा राख्यो र उहाँलाई के भन्यो, तिमीलाई पढ्नु पर्दैन, किताब कपी है सबै लिएर, किताब कपी कलम लिएर मेरो रुममा 1 घन्टा बस, 1 घन्टा बसेपछि म तिमीलाई 2वटा ठेकुवा दिन्छु, ठिक छ। उहाँले भन्यो बहुत राम्रो कुरा हो, किनकि पढ्नु त भनिरहेको छैन, जसकारण म मजाले गर्न सक्छु है, ठिक छ। मतलब के उहाँले त्यो एक्सेप्ट गर्नुभयो हुन्छ। उहाँको आमाले भन्यो केही गर्नु पर्दैन, खालि मेरो रुममा बस्नुपर्छ है, 1 घन्टा बस्छ दुईवटा ठेकुवा, फेरि 1 घन्टा बस्छ फेरि दुईवटा ठेकुवा। त उहाँले सोच्यो मजाले ठेकुवा खान पाइन्छ, पढ्नु त पर्दैन, उहाँ गएर रुममा बस्यो, ठिक छ। अब रुममा गएर बसिसकेपछि रुममा त केही पनि थिएन, ठिक छ, त्यही क्यालेन्डर, त्यही यताउता, त्यही जुन छ नि वालहरू, एकछिन 5 मिनट 10 मिनट हेऱ्यो, अब के हेर्ने, वाक्क भयो, अब गर्ने के है। बाध्यतावश जुन छ नि दाबा मान्छे त बोर हुन्छ नि त, बोर भएर जुन छ नि जबरजस्ती किताब पल्टाउन थाल्यो। अब किताब पल्टाएपछि जुन छ नि एक पाना दुई पाना पढ्यो, त्यसपछि बुझ्न थाल्यो। अनि उहाँको दिमागमा यो आयो कि जुन छ नि यो त नराम्रो चिज होइन, पढाइ त राम्रै चिज हो यार, बुझिन्छ है। उहाँले भन्नुभयो फर्स्ट टाइम जुन छ नि मैले कुनै पनि किताबको कुनै पेज राम्रोसँग पढेँ, एक पाना जुन छ नि पढेको, र त्यो पोइन्ट नै जुन छ नि त्यो दिनदेखि नै उहाँको जुन छ नि टर्निङ पोइन्ट आएको लाइफमा। मतलब कि जबरजस्ती पढे पनि जुन छ नि उहाँको लाइफमा जबरजस्ती पढे पनि एक पेज राम्रोसँग पढे पनि बुझियो। अब बुझेपछिको फिलिङ आएपछि जुन छ नि लाइफै टर्निङ भयो कि पढाइ पनि बुझिन्छ जस्तो मनमा लागेपछि त बाँकी चिज त गेम चेन्ज भयो। जसकारण म के भन्छु भने यो जुन छ नि सबैलाई गर्नुपर्ने चिज हो सजिलोबाट, किनकि मैले कसैलाई पढाउँदाखेरि, ट्युसन पढाउँदाखेरि, यताउता जे पढाउँदाखेरि एउटा मात्र काम गर्ने कोसिस गर्छौँ कि उसलाई केमिस्ट्रीमा मन लगाइदिन्छु कि केमिस्ट्री सजिलो हो भने फिल गराइदिएपछि बाँकी त्यसपछि गएर बस्ने हो, उसले आफै सबै काम गरिहाल्छ। जसकारण मैले भने त्यो सजिलो पार्टबाट स्टार्ट गरौँ कि हाम्रो दिमागले यो सोचोस् कि म पनि बुझ्न सक्छु केमिस्ट्री या फिजिक्स या म्याथ जे छ या बायोलोजी, त्यो सजिलो हो, म पनि गर्न सक्छु, यस्तो फिलिङ आउनु पर्यो। अर्को पोइन्ट म यसमा के जोड्न चाहन्छु कि तपाईँ कमजोर स्टुडेन्ट हुनुहुन्छ भने, तिमीहरू यदि कमजोर छौ, जो होस् है, कमजोर स्टुडेन्ट छ भने अरूभन्दा अलिकति बढी मेहनत गर्नु पर्यो। आखिर जसले जे कुरा गरे पनि यो त रेस नै हो है। यो जुन इन्ट्रान्सको कुरा हामी मेनली फोकस इन्ट्रान्सको गरिरहेछौँ, इन्ट्रान्स भनेको त रेस नै हो, जित्ने हो। जित्नलाई त अरूले के गर्नु पर्यो, अरूले या त नपढिदिनु पर्यो है, आफू पढ्नु पर्यो, या त अरूले भन्दा आफूले मेहनत धेरै गर्नु पर्यो। जस्तै थ्री इडियट फिल्ममा देखेको होला, इक्जामको एक दिन पहिले जुन छ नि सबैको रुममा म्यागजिन, रोमान्टिक म्यागजिन राखिदिएको हुन्छ, त्यो चिज यहाँ पोसिबल छैन, ठिक छ। जसकारण अरूभन्दा आफ्नो मेहनत बढाउनु पर्यो, ठिक छ। जबसम्म अरूभन्दा आफ्नो मेहनत बढ्दैन तबसम्म जुन छ नि जित्ने पोसिबिलिटी छैन। अरूभन्दा आफ्नो चाहिँ मेहनत बढाउनै पर्यो, नत्र यो चाहिँ चान्स कुनै पनि हालतमा छैन। जस्तै म आफ्नै लाइफको कुरा गर्दाखेरि म आफ्नो लाइफमा 11 बजे सबै म सोच्थेँ, किनकि म गाउँबाट पढेको थिएँ, म आफूलाई कमजोर ठान्थेँ, त 11 बजे राति सबै सुत्छ नर्मली, अब 5 बजे उठ्छ भने मेरो कन्सेप्ट थियो। तर म गाउँबाट जुन छ नि आएको कारणले म अरूभन्दा कमजोर आफूलाई ठान्थेँ, किनकि उनीहरू वेल सुविधा सम्पन्नमा जुन छ नि पढेको छ, तर मसँग त केही पनि थिएन। जसकारण म 11 र 5 बिचमा अनिवार्य रूपले पढ्थेँ र 11 र 5 बिचमा पढेपछि मनमा यो फिलिङ आउँथ्यो, जे होस् उनीहरूलाई 2-4 घन्टा जुन छ नि जे होस् बढी मेहनत गरेछु, एक न एक दिन अवश्य गएर यिनीहरूलाई के हुन्छ, जितिन्छ है। र लास्टमा अल्टिमेटली मैले लगभग जितेकै हुँ। ओभरअल जुन छ नि आफू जुन छ नि बिएससीमा हुँदाखेरि ओभरअल केमिस्ट्री टपर म नै हुँ, ठिक छ है। त्यसपछि एमएससीमा आउँदाखेरि जुन छ नि ओभरअल इन्ट्रान्स टपर केमिस्ट्रीको म नै हुँ, ठिक छ। जस कारणले ओभरअल लास्टमा गएर त कुनै न कुनै इक्जाममा कुनै न कुनै एङ्गलले त जितियो नि त है। त्यसैले यदि अरूलाई जित्नु छ, अरूभन्दा अगाडि जानु छ भने मेहनत जुन छ नि अरूभन्दा अलिकति थोरै भए पनि बढाउँदै जानु पर्यो, जसको कारणले बढिन्छ। त जहाँ भए पनि, जो जहाँ भए पनि यो लकडाउनको फाइदा उठाउनु छ भने अरू जुन छ नि यहाँ जुन छ नि राम्रो अलिकति डाइभर्ट भइरहेको होला कि यति सजिलो यार के पढौँ, यो त पढेकै छु, दिमाग ह्याङ भयो, कहिले इक्जाम हुन्छ थाहा छैन। यो बिचमा अलिकति एभरेज स्टुडेन्टले राम्रो मेहनत गरिदियो भने तिनीहरूको पोसिबिलिटी झन् राम्रो छ। जो राम्रो छ त्यसले पनि मेहनत गर्न छोडेको छैन भने त्यसले झन् पनि राम्रो गर्न सक्छ। त म यही भन्छु, इक्जामको समयमा च्याप्टर वाइज कन्क्लुजन है, च्याप्टर वाइज सजिलोबाट स्टार्ट गर्ने, सबैको गाह्रो दुई चार दसवटा छोडिदियो केही फरक पर्नेवाला छैन है। र अरूभन्दा अलिकति हल्का जुन छ नि इक्जाम समयमा के गर्ने, बढी मेहनत गरेपछि अल्टिमेटली एक न एक दिन अवश्य जितिन्छ है। र म के भन्छु, यसपछि तपाईँहरू चाहनुहुन्छ भने म अर्को भिडियो जुन छ नि मोटिभेसनको बनाउनेवाला छु कि इक्जाममा कुन तरिकाले अगाडि बढेपछि रिजल्ट राम्रो हुन सक्छ, त्यसको बारेमा यदि तपाईँहरू कमेन्ट गर्नुहुन्छ कमेन्ट बक्समा भने त्यसको बारेमा भिडियो बनाउँछु 2-4-5 मिनटको कि इक्जाममा कुन स्टाइलले अगाडि बढेपछि हाम्रो रिजल्ट राम्रो हुन सक्छ है। त यो भिडियो यदि तपाईँहरूलाई मन पर्यो भने सबैजना साथीभाइमा सेयर गर्नुहोला कि जसबाट अरूलाई पनि फाइदा हुन्छ है। लाइक कमेन्ट सेयर गर्नुहोला, सबैजना लाइक कमेन्ट सेयर गर्नुहोला, सब्सक्राइब गर्नुहोला है। कम्तीमा एक लाइक त अवश्य गर्नुहोला। यदि यो भिडियो मन पर्यो भने आफ्नो साथीहरूमा पनि सेयर गर्नुहोला, सकेसम्म जति हुन्छ त्यति सेयर गर्नुहोला र यो स्टाइलले पढ्ने कोसिस गर्नुहोला। अनिवार्य 100% केही न केही चेन्ज आउँछ। यति भन्दै आजलाई सबैलाई धन्यवाद।